नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरूले चुनावी घोषणा पत्र धमाधम सार्वजनिक गर्न सुरु गरेका छन्। हिजो मात्रै नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गर्यो भने आज राप्रपाले सार्वजनिक गरेको छ र अन्य राजनीतिक दलहरू पनि चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारीमा छन्। आजको सगरमाथा विशेषमा चुनावी घोषणापत्रको यो बहसको विषय यो एउटा पाटो रहनेछ अनि सँगसँगै केही दिनअघि सत्तारूढ दल र तराई मधेस केन्द्रित राजनीतिक दलहरूबीच जुन सहमति भयो त्यो सहमतिलाई लिएर यति बेला केही असहमतिका आवाजहरू सुनिँदैछन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, जसले चुनाव घोषणा भइसकेको अवस्थामा दुई चरणमा गरी चुनाव सम्पन्न गर्ने सरकारको यो निर्णय अनि सँगसँगै स्थानीय तहको सङ्ख्या थप्ने सरकार सत्तारूढ दल र तराई मधेस केन्द्रित दलहरूबीच भएको जुन सहमति हो त्यो सहमतिप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमति राखेको छ र हिजो पनि संसद अवरुद्ध भयो र आज पनि नेकपा एमाले संसद अवरुद्ध गरेको छ। अब केही सहमति भइरहँदा र असहमतिका आवाजहरू सुनिँदै जाँदा भोलिको दिनमा के होला? निर्वाचन सुनिश्चितताका लागि भनेर सहमति जुन गरियो यसैले कतै निर्वाचन अनिश्चित हुने त होइन, यो यति बेलाको मुख्य चिन्ताको विषय हो। आजको सगरमाथा विशेषमा हामी यिनै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता महेश आचार्य। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद रोहितजी।
अस्ति सहमति भयो दलहरूबीच, फेरि असहमतिका आवाजहरू मात्रै सुनिएन, संसद नै अवरुद्ध हुन थाल्यो हिजोबाट। के हुन्छ अब? आम जनताको चासो चिन्ताको विषय हो यो।
अब यो दुखद पक्ष हो भन्छु म। हामी सबैको निम्ति, अब खास गरी नेपाली काङ्ग्रेस पार्टी, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरू जो संविधान निर्माण गर्नका निम्ति हामीहरू सबै एकै ठाउँमा चाहिँ थियौँ, हामीहरूले अलिकति लचिलो भएर, उदार भएर संविधानसँग सम्बन्धित जे जे असन्तुष्टिहरू प्रकट भइराखेको चाहिँ छन् त्यसलाई सम्बोधन गर्ने बाटोतर्फ जानुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। त्यसैले मधेसमा लामो समयको आन्दोलन पछाडि मधेस केन्द्रित दलहरू पनि चुनावमा जाने वातावरण बन्दा यो अपर्च्युनिटीलाई, यो अवसरलाई उपयोग गरेर देशलाई चुनावतर्फ लैजानु पर्दछ र यो संविधान जो हाम्रो चाहिँ साझा प्रयत्नको परिणाम हो यसलाई कार्यान्वयन गर्ने चाहिँ प्रक्रियालाई बल पुर्याउनुपर्छ भन्ने हामीलाई लाग्छ। तर यसो भनिरहँदा अब मलाई योभन्दा मलाई खेद चाहिँ छ कि अलिकति कठोर धारणा, कठोर बाटोतर्फ एमालेको नेतृत्व पङ्क्ति चाहिँ गइराखेको चाहिँ छ र यो गतिरोध हुन सक्ने सम्भावनातर्फ फेरि राजनीतिक घटनाक्रमहरू चाहिँ बढिराखेको चाहिँ छ। तर म आशावादी चाहिँ छु, ढिलो चाँडो दलहरूका बीचमा एउटा सहमति चाहिँ हुन्छ र सबैको जुन साझा उद्देश्य हो संविधान कार्यान्वयन गर्ने र त्यो प्रयोजनको निम्ति स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने, किनभने जनताले पनि अत्यन्तै आतुरताका साथ यो चुनाव र यस चुनावका माध्यमबाट बलियो स्थानीय सरकार खोजिराखेको चाहिँ छन्। अवरुद्ध भएका विकास निर्माणका कामहरूले गति प्राप्त गरून् भन्ने उनीहरूको यो इच्छालाई चाहिँ बुझेर मलाई लाग्छ राजनीतिक दलहरू सहमतिमा चाँडै पुग्छन्।
अब छिट्टै संविधान संशोधन गर्ने भनिएको छ होइन, प्रक्रिया पनि सुरु भइसक्यो। अब नेकपा एमाले जो दोस्रो ठुलो दल, ऊ बेगर यो संविधान संशोधन हुन सक्छ? उसले त मानिरहेको छैन, अब के होला?
अब अङ्कगणितको हिसाबले सम्भव छ भनेर चाहिँ मैले तर्क गर्नुभन्दा पनि मलाई लाग्छ राजनीतिक दृष्टिकोणले नेकपा एमाले सहित सहमतिको एउटा वातावरण बन्नु चाहिँ राष्ट्रिय राजनीतिको निम्ति त्यो उचित हुन्छ। त्यसैले प्रयत्न चाहिँ त्यही दिशामा चाहिँ केन्द्रित गर्नुपर्दछ र पार्टीहरूको धारणा मधेसको आन्दोलनलाई, आदिवासी जनजातिको आन्दोलनलाई अथवा अरू अधिकारसँग सम्बन्धित जुन आन्दोलनहरू उठेका चाहिँ छन् त्यसलाई अलिकति ब्रोडर पर्सपेक्टिभमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ रोहितजी। लोकतन्त्रले चाहिँ एउटा जागरण ल्याएको चाहिँ छ, एउटा अवसरहरू सिर्जना गरेको चाहिँ छ। विभिन्न जाति, भाषा, संस्कृति, भौगोलिक क्षेत्रका जनताहरू सङ्गठित भएर आफ्नो भेगमा आफ्नो चाहिँ समुदायका चाहिँ अधिकारहरू, पहिचानको चाहिँ कुरा उठाइराखेर राष्ट्रिय राजनीतिको यो व्यापक यो लोकतान्त्रिक चाहिँ जुन छाता चाहिँ छ त्यो भित्र आफूलाई अटाउन चाहिँ प्रयत्न गरिराखेको चाहिँ अवस्था हो। त्यसैले हामीले उदारतापूर्वक जहाँ सम्बोधन गर्न सकिने चाहिँ सीमासम्म चाहिँ सम्बोधन गर्दै संविधानसँग सम्बन्धित सबै असन्तोषहरूलाई सम्बोधन गर्न सक्यौँ भने मात्रै अनि देशको सारा ध्यान हामीहरू आर्थिक विकासको एजेन्डामा केन्द्रित गर्न सक्दछौँ। हामीलाई अरू कसैले अर्ती उपदेश दिनु पर्दैन, तिम्रो चाहिँ देशको चाहिँ असहमतिहरूलाई यसरी सम्बोधन गर भनेर चाहिँ कहीँबाट पनि संसारबाट हामीलाई अर्ती उपदेशहरू पनि आउँदैन। त्यसैले यो चाहिँ बुद्धिमत्ता, यो कौशल चाहिँ नेपालका राजनीतिक दलका नेताहरूले चाहिँ देखाउन चाहिँ जरुरी छ, दलले देखाउन चाहिँ जरुरी चाहिँ छ। त्यसैले अहिले सहमतितर्फ उन्मुख भएको चाहिँ बेलामा मधेस केन्द्रित दलसँग पनि निर्वाचनमा जाने कुरामा चाहिँ सहमति विकसित भइराखेको बेलामा संविधानमा संशोधन गरेर जुन संशोधनले तपाईलाई असहमति व्यवस्थापन गर्ने ढोका खोल्नुका साथै संविधानको मूल मर्ममा चाहिँ कुनै पनि ढङ्गले आघात चाहिँ पुग्दैन, त्यस्तो चाहिँ संशोधनको बारेमा लचिलो भएर प्रस्तुत हुनुपर्दछ भन्ने हाम्रो धारणा हो। एमालेको नेतृत्व पङ्क्तिलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, सरकारको तर्फबाट चाहिँ हामीहरू लगातार यही नै भन्ने चेष्टा गरिरहेको छौँ।
तर उहाँहरू अहिले उहाँहरूको जुन असन्तुष्टि हो भनौँ नेकपा एमालेको, उहाँहरूलाई एक किसिमले बाइपास गर्न खोजियो भन्ने उहाँहरूको अर्को आरोप छ। जसरी तराई मधेस केन्द्रित दलहरूसँग बसेर जुन वार्ता संवादबाट जुन खालको सहमति पहिलाइयो र जुन खालको सहमति भयो भनिएको छ, नेकपा एमालेसँग पनि थप कुराकानी गरेर हुन्छ नि प्रमुख दलहरूका बीचमा एक खालको सहमति जुटाइसकेपछि अर्को सहमतिका लागि अगाडि बढेको भए हुन्थ्यो, तर एमालेलाई चाहिँ अलि बाइपास गर्न खोजियो र झन समस्या विकराल हुने स्थिति आयो भन्ने जुन कुराहरू छ।
होइन, अब त्यसलाई चाहिँ अलि संवेदनशील ढङ्गले राजनीतिक दलहरूले, उसको नेतृत्व पङ्क्तिले हेर्नुपर्छ, ठिकै हो त्यो कुरा। तर मलाई लाग्छ जे विषयहरू अहिले चर्चामा उठिराखेको चाहिँ छन्, यो विषयवस्तुसँग नेकपा एमालेसँग छलफल र वार्ता हुँदै नभएको चाहिँ होइन। यो विषय चाहिँ बितेका चाहिँ लामो समयदेखि राष्ट्रिय बहसकै विषय बनिराखेको चाहिँ छन्। यसका बारेमा टीका टिप्पणीहरू पनि भइराखेको चाहिँ छ र मूलत आन्दोलनरत पक्षलाई सहमतिको नजदिक लिएर आउने प्रयत्न र त्यो प्रयत्नमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि सहमतिमा आबद्ध गर्ने जुन चेष्टा हो, त्यसमा अगर कहीँ प्रक्रियागत चाहिँ केही तलमाथि चाहिँ भएको छ भनेदेखि त्यसलाई लिबरली चाहिँ हेर्नुपर्दछ नेकपा एमाले पनि र चाहिँ सत्तारूढ घटकहरूले पनि त्यसलाई त्यही ढङ्गले चाहिँ लिनुपर्दछ। तर जहाँसम्म विषयवस्तुको कुरा छ, जस्तो भनौँ स्थानीय तहको चाहिँ सङ्ख्या वृद्धि गर्ने कुरा, नेकपा एमालेको एउटा चिन्ता लगातार के छ भनेदेखि यो तहको सङ्ख्या, स्थानीय तहको सङ्ख्या चाहिँ बढाउँदा सन्तुलन चाहिँ बिग्रन्छ। मधेस केन्द्रित दलहरूले जनसङ्ख्याको अनुपातमा चाहिँ स्थानीय तहको सङ्ख्या बढाउने कुरा गरिराख्नु भएको चाहिँ छ भने नेकपा एमालेको कन्सर्न र मलाई लाग्छ हामी सबैले पनि त्यो कुरालाई समान ढङ्गले चाहिँ भनिराखेको चाहिँ छौँ। भूगोलको प्रतिनिधित्वको जुन चिन्ता हो त्यो चाहिँ विस्मृत नहोस् यो प्रक्रियामा भन्ने नै हो। जनसङ्ख्यालाई चाहिँ प्रमुख आधार मान्दा भूगोल पनि एउटा चाहिँ उत्तिकै प्रबल आधार हो भन्ने कुरालाई नछुटाइकन हामीले चाहिँ पहाडी क्षेत्रमा प्रतिनिधित्वको एउटा सङ्ख्या र संरचना र जनसङ्ख्यालाई अलिकति वेटेज दिएर तराई मधेसका जिल्लाहरूमा स्थानीय तहको सङ्ख्या बढाउने विषयमा चाहिँ यो सहमति केन्द्रित भएको हुनाले यो विषय चाहिँ चर्चामा नआएको, सर्वथा नयाँ अनायास आएको भनेर चाहिँ भन्न हामी कसैले पनि मिल्ने अवस्था चाहिँ छैन।
उहाँहरूले हिजो सरकारको जवाफ मागिरहनु भएको थियो यही विषयमा, होइन? सरकारको जवाफ पनि गयो आज संसदमा, तैपनि चित्त बुझेन भनेर भनिरहनु भएको छ। अब त झनै अन्यलताको अवस्था पो देखियो, होइन?
होइन, अब यो अन्यलको अवस्था चिर्नु पर्दछ र मेरो आग्रह के पनि हो भनेदेखि हामी लगातार नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट भनिराखेको चाहिँ छौँ, अलिक कठोर दृष्टिकोणले, अलि आक्रामक दृष्टिकोणले यी मुद्दाहरूलाई चाहिँ हेर्नु हुँदैन कुनै पनि राजनीतिक दलले। त्यसमाथि पनि नेकपा एमाले जस्तो चाहिँ एउटा प्रमुख प्रतिपक्षी दल जिम्मेवार चाहिँ पार्टीले अलिकति लचिलो भएर उदार चित्तले आन्दोलनलाई सम्बोधन गर्ने उद्देश्यले संविधानको मूल मर्म चाहिँ हामीहरूले चाहिँ अप्रभावित रहने गरी आन्दोलनका यी मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने बाटोमा चाहिँ जानुपर्दछ। अलिकति हाम्रो फरक मतहरू सतहमा चाहिँ आएको चाहिँ छन्, तर अब फरक मतहरू आए भन्ने बित्तिकै संवादलाई चाहिँ छोड्नु चाहिँ हुँदैन, निरन्तर संवादमा बस्नुपर्ने हुन्छ र मलाई लाग्छ ढिलो चाँडो एमालेको नेतृत्व पङ्क्तिले पनि परिस्थितिको चाहिँ गम्भीरतालाई बुझेर एउटा सहमतिको निम्ति निकास चाहिँ खोज्नका निम्ति सहयोगी हुन्छन् भन्ने मलाई लाग्छ।
यो अस्तिको अब यो जुन अस्तिको सहमतिपछि अब चाहिँ निर्वाचन सुनिश्चित भयो भन्ने एक खालको त्यो विश्वास सबैमा जसरी पैदा भएको थियो, अब कस्तो देखियो भने तराई मधेस केन्द्रित दलहरू हुन त अहिले राष्ट्रिय दलका रूपमा उहाँहरू अगाडि बढ्न खोजिरहनु भएको छ, यद्यपि उहाँहरू यो संविधान संशोधन प्रस्ताव पारित नहुने हो भने चाहिँ हामी निर्वाचनमा आउँदैनौँ है भनेर भनिरहनु भएको छ त्यो सहमति यताका दिनहरूमा। र नेकपा एमाले जसले प्रष्टसँग भनेको छ हामी यो संविधान संशोधनका पक्षमा हामी उभिन सक्दैनौँ, हामी रहँदैनौँ। अब कसरी होला, अब निर्वाचन के होला भन्ने चिन्ता फेरि पैदा भयो।
होइन, ठिकै हो रोहितजी तपाईँले भन्नुभएको। अब यहाँ एउटा आन्दोलन र पक्ष भयो जसले एउटा पोजिसन उसले लिइराखेको चाहिँ छ, संशोधन भएन भनेदेखि चुनावमा जान हामीलाई कठिन हुन्छ भनेर हामीले चाहिँ संशोधनको एउटा यस्तो प्रस्ताव तयार गर्ने प्रयत्न चाहिँ गऱ्यौँ जसले मधेस केन्द्रीय दलहरूलाई जो अहिले राष्ट्रिय जनता पार्टीको रूपमा सङ्गठित हुनुभएको चाहिँ छ उहाँहरूलाई चुनावमा जानका निम्ति एउटा अनुकूल परिस्थितिको निर्माण गर्ने प्रयत्न गरेको छ। ठिक यही बेलामा एमालेको साथीहरूको पोजिसन पनि अलिकति कठोर बन्दै चाहिँ आएको चाहिँ छ। त हाम्रो भनाइ यही हो, हामी दुवै अब मधेस केन्द्रीय दललाई पनि र एमालेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ कि यो कठोर र आक्रामक चाहिँ पोजिसनमा चाहिँ बस्नु हुँदैन। राष्ट्रको बृहत हितको निम्ति अहिले हामीले बडो दुःख गरेर एउटा ठुलो डेमोक्रेटिक प्रोसेसबाट चाहिँ जारी भएको संविधान जसको ओनरसिप नेपाली काङ्ग्रेस पार्टी, एमाले, माओवादी लगायतका अरू साना दलहरूको पनि उत्तिकै प्रभावशाली चाहिँ भूमिका चाहिँ छ। यसलाई हामीहरूले साझा ओनरसिप लिएर यसको कार्यान्वयनको बारेमा चाहिँ हामीहरूले सकारात्मक सोच राख्नुपर्ने चाहिँ हुन्छ। संविधानसँग सम्बन्धित असन्तोषहरूलाई लामो समयसम्म चाहिँ हामीहरूले रहन दियौँ राष्ट्रिय राजनीतिमा भने धेरै शक्ति प्रवृत्तिले चाहिँ यो विषयमा प्रवेश गर्ने चाहिँ परिस्थिति चाहिँ बन्छ। त्यसो गर्न दिनु हुँदैन र कठोर पोजिसन लिनु हुँदैन। मैले यो पनि भन्नुपर्छ रोहितजी, हेर्नु अहिले जुन ठाउँमा हामी सहमति गर्ने प्रयत्न गरिराखेको चाहिँ छौँ यो ठाउँमा झन्डै वर्ष दिन अगाडि नै सहमति हुन सक्थ्यो, यी विषयहरूमा नै हामीहरू छलफल गरिराखेको चाहिँ थियौँ। तर हरेक चरणमा कुनै न कुनै राजनीतिक दलको चाहिँ कठोर र एउटा आक्रामक पोजिसनका कारणले सहमति चाहिँ भएन, कहिले यताबाट कहिले उताबाट चाहिँ यो आक्रामक पोजिसन चाहिँ प्रस्तुत भइराख्यो। त्यसैले मलाई लाग्छ हामीले विगत एक वर्षको चाहिँ अनुभव वार्तालाई चाहिँ निष्फल परिणामविहीन बनाउने भन्दा पनि वार्तालाई परिणाममुखी बनाऊ र चाहिँ एउटा कठोर पोजिसन लिएर संवाद र सहमतिको माध्यमबाट संविधानसँग सम्बन्धित असन्तोषलाई सम्बोधन गर्ने प्रक्रियालाई पनि यसलाई तुहिन दिनु चाहिँ हुँदैन भन्ने ढङ्गले हामीले अहिले संवादमै विश्वास गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ व्यक्तिगत तौरमा विश्वास छ ढिलो चाँडो हामी सहमतिमा पुग्छौँ र चुनावको तयारी जुन एउटा अन्तिम चरणमा चाहिँ पुगेको चाहिँ छ, हामी चुनावतर्फ अभिमुख हुन्छौँ, सारा देश चुनावमा चाहिँ हुन्छ।
यो संशोधन प्रस्ताव संसदमा छ, पारित होला नहोला एक ठाउँमा छ, तर एकैछिन मानिलिउँ यो संविधान संशोधन प्रस्ताव पारित भएन, नेकपा एमाले जो यसका पक्षमा उभिन सकिँदैन भनेर भनिरहेछ र तराई मधेस केन्द्रित दलहरू पारित भएन भनेदेखि हामी चुनावमा आउँदैनौँ भनेर भनिरहनु भएको छ। पारित नभएको अवस्थामा उहाँहरू चुनावमा आउन मान्नु भएन, आउनु भएन भने पनि चुनाव गर्नुपर्छ, हुन्छ या के हुन्छ?
अब म त्यति निराश र नकारात्मक ढङ्गले अहिले सोच्दिनँ, किनभने हामी अहिले वार्ताकै चरणमा चाहिँ छौँ र गम्भीर प्रयत्न चाहिँ सहमतिको निम्ति खोजिनु चाहिँ पर्दछ र करिब करिब आन्दोलनरत पक्ष चाहिँ चुनावका निम्ति जानका निम्ति ऊ तयार भएको चाहिँ अवस्थामा चाहिँ हो मधेस केन्द्रित दलहरू। अब एउटा जिम्मेवार प्रमुख प्रतिपक्षी दलसँग हामी संवादको चाहिँ चरणमा चाहिँ छौँ र मलाई लाग्छ चाहिँ नेकपा एमाले चाहिँ आफ्नो जुन गहनतम जिम्मेवारी चाहिँ छ संविधान निर्माण गर्दाको चाहिँ सहयात्रालाई चाहिँ म सम्झन्छु। हामीहरू चाहिँ सहकर्मी चाहिँ हौँ र यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति हामीले उत्तिकै संवेदनशीलताका साथ एक ठाउँमा उभिनुपर्छ र यो दृष्टिले चाहिँ हेर्दा अहिलेको यो संवादले चाहिँ कहीँ न कहीँ परिणाम चाहिँ ल्याउँछ र निर्वाचनतर्फ जान्छ।
के यस्तो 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 खालको अपेक्षा पनि गर्नुभएको छ कि एमाले बेगर पनि दुई तिहाई पुग्न सक्छ भन्ने त्यो पनि सोचेको छ कङ्ग्रेस लगायत सत्तारूढ दलहरूले, त्यसरी अगाडि बढ्न खोजेको हो?
अब त्यो चाहिँ अङ्कगणितीय एउटा प्रबन्धको कुरा भयो। म चाहिँ यतिखेर त्यो अङ्कगणितीय प्रबन्धमा भन्दा पनि राजनीतिक समझदारी प्रवर्धन गर्ने कुरामा चाहिँ
तर संसदमा त अब संसदमा त्यही अङ्कगणितकै कुरा आयो।
होइन, त्यो ठिकै हो तपाईँले भन्नुभएको। कुनै प्रस्तावलाई विधिवत निर्णयार्थ पेश गर्दा त्यो चाहिँ प्रस्तावको पक्षमा कसरी चाहिँ बहुमत अथवा दुई तिहाई बहुमत पुग्छ पुग्दैन, त्यसैले चाहिँ संसदको चाहिँ निर्णय त्यही नै चाहिँ हुन्छ। तर नेपाली काङ्ग्रेस जस्तो पार्टीले अथवा अहिले सत्तालाई प्रतिनिधित्व गर्ने सबै दलहरूको साझा प्रयत्न चाहिँ राजनीतिक समझदारी चाहिँ प्रवर्धन गर्ने कुरामा चाहिँ जोड दिनु उपयुक्त चाहिँ हुन्छ। अङ्क गणितको चाहिँ मिलानले चाहिँ समस्याको समाधान चाहिँ हुँदैन, नयाँ किसिमका चाहिँ जटिलताहरू पनि थपिन चाहिँ सक्छन्। तर अब जस्तो तपाईँले अघि सङ्केत गर्नुभयो, संसद चाहिँ भोटबाट नै चल्ने हो, यसको निर्णय प्रक्रिया पक्ष र विपक्षमा चाहिँ प्रस्तावको कति मत परेको छ त्यसबाट निर्णय चाहिँ हुने हुन्छ। तर यो चरणमा जुन बेला हामी अहिले चाहिँ गम्भीर संवादमा चाहिँ छौँ, नेकपा एमाले जस्तो पार्टीलाई सहमतिमा ल्याउने चाहिँ भरमग्दुर प्रयत्न चाहिँ गर्नुपर्दछ। र मेरो फेरि पनि मेरो आग्रह चाहिँ छ, मैले यो टर्मिनोलोजीलाई प्रयोग गरिराखेको चाहिँ छु, आक्रामक एउटा पोजिसन, कठोर राजनीतिक चाहिँ अडान, यो विभिन्न आन्दोलनकर्मी चाहिँ पक्षहरूको चाहिँ उद्देश्य र नियतमाथि चाहिँ अस्वाभाविक ढङ्गको चाहिँ तिखो टिप्पणी गरेर चाहिँ परिस्थिति बिग्रने चाहिँ बाटोतर्फ जान दिनु हुँदैन। र नेकपा एमालेसँग चाहिँ हामी बडो सचेत ढङ्गले यो विषयमा केन्द्रित भएर चाहिँ अनुरोध चाहिँ गर्छौँ, गरिराखेको चाहिँ छौँ र सहमतिमा चाहिँ ल्याउनका निम्ति नेकपा एमालेको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ सबै पक्षलाई भन्ने लाग्छ।
तर त्यो सहमतिका लागि हामीसँग त्यति धेरै दिन पनि छैन होइन, वैशाख 31 त आउनै लाग्यो, अब केही दिन मात्रै बाँकी छ।
त्यो ठिक हो।
सहमति गर्नु पर्यो, त्यो संविधान संशोधन प्रस्ताव पारित गर्नु पर्यो, अनि मात्रै निर्वाचन। कठिन छ नि,
होइन, अब यो कठिन छ तर असम्भव छैन रोहितजी। अब नेपालको यो ठिक हो, तपाईँले भन्नुभएको कुरालाई म निगेट गरिरहेको चाहिँ छैन, तर छोटो अवधिमै पनि नेपाली राजनीतिक द्वन्द्व मुद्दाहरूको सम्बोधन गर्ने सिलसिलामा हामीले अन्तिम अन्तिम घडीमा पनि कुनै न कुनै ढङ्गको चाहिँ सहमतिमा पुग्ने प्रयत्न गरेको चाहिँ पछिल्लो केही समयको चाहिँ हाम्रो अनुभव चाहिँ छ।
दिनका हिसाबले पनि म कुरा गरिरहेको छु यहाँसँग।
त्यसैले मलाई लाग्छ यति महत्त्वको चाहिँ यो निर्वाचन, यसले चाहिँ एउटा दूरगामी असर हामीले चाहिँ दुःखका साथ जारी गरेको एउटा लामो लोकतान्त्रिक विधि र प्रक्रिया अवलम्बन गरेर एकचोटिको संविधान सभाको प्रयोग असफल भइसके पछाडि दोहोर्याएर संविधान सभाले जारी गरेको संविधानलाई कार्यान्वयन गर्ने, यसको सफलता असफलताको चाहिँ कसी बन्न गइराखेको चाहिँ यो निर्वाचन, यसलाई चाहिँ विचार गरेर एमालेसँग चाहिँ एउटा समझदारीमा पुग्न सकिन्छ र मधेस केन्द्रित दललाई पनि अब यही ब्रोडर पर्सपेक्टिभमा एउटा व्यापक चाहिँ परिदृश्यमा चाहिँ आफ्ना आन्दोलनहरू, आफूले उठाएका चाहिँ मुद्दाहरूलाई चाहिँ हेरेर सहमतिको एउटा वातावरणतर्फ चाहिँ जानुपर्दछ र लोकतान्त्रिक विधिबाट संविधान संशोधनको माध्यमबाट आफ्ना गुनासाहरू सम्बोधित हुन सक्दछन् र चाहिँ राष्ट्रिय दलहरूले मधेसमा आदिवासी जनजातिको, थारूहरूको, मुस्लिम समुदायको, दलितहरूको, महिलाहरूको अधिकारका सम्बन्धमा आएका जागरणलाई सम्बोधन गर्ने चाहिँ बाटोतर्फ चाहिँ ठुला राजनीतिक दलहरूले उदार चित्त देखाउने छन्, देखाउनु पर्दछ भन्ने मान्यतामा अडिएर म सहमतिको सम्भावना देख्छु।
यो संसदमा जुन एक खालको हलो अड्कियो, यो हलो यही संविधान संशोधन प्रस्तावको विषयले मात्रै नअड्किएर अर्को दुई चरणको जुन निर्वाचनको निर्णय भयो यसले पनि अलिकति कठिन देखिएको छ। जस्तो पहिलो निर्वाचन र दोस्रो निर्वाचनको बीचमा जेठ 15मा बजेट ल्याउनु पर्ने जुन संवैधानिक व्यवस्था छ, यो बजेटबाट पनि मतदातालाई प्रभावित पार्न सत्तारूढ दलहरूले चाहिँ त्यतातिर ध्यान दिए भनेर उहाँहरूको जुन असन्तुष्टि छ, के भन्नुहुन्छ तपाईँ अर्थमन्त्री भइसकेको मान्छे?
मलाई लाग्छ यो चाहिँ यो संयोग मात्रै हो। जेठ 15मा संविधान आउने कुरा त संविधानले पूर्व निर्धारित गरेको चाहिँ, के अरे बजेट आउने कुरा चाहिँ संविधानले पूर्व निश्चित गरेको चाहिँ विषय हो।
बजेट आउने कुरा, हजुर,
निर्वाचनको कुरा चाहिँ जुन किसिमको असहमति बाट चाहिँ हामीहरू सम्बोधन गर्ने प्रक्रियाबाट, संवादको प्रक्रियाबाट गुज्रिराखेको चाहिँ छौँ, त्यो सिलसिलामा चाहिँ दुई चरणको चुनाव गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा चाहिँ पुगेको अवस्था मात्रै हो। त्यसैले मलाई लाग्छ
जेठ 15मा नै बजेट ल्याउनुपर्छ भनेर त यो संवैधानिक व्यवस्थाका विषयमा सबै राजनीतिक दलहरू अवगत नै थिए। अनि अझ अगाडि नै यो दुई चरण नै ल दुई चरण नै निर्वाचन गर्नुपर्ने त्यो बाध्यता आइलागे पनि अगाडि नै पनि त गर्न सकिन्थ्यो होला नि त बजेट अगावै।
त्यसलाई चाहिँ मूलत निर्वाचन आयोगका निम्ति चाहिने समय, प्राविधिक रूपले उहाँहरूले चाहिँ उहाँका निम्ति निर्वाचन आयोगका निम्ति चाहिने समयको सन्दर्भमा यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। तर नेकपा एमाले बजेटबाट चाहिँ चुनाव प्रभावित हुन्छ कि भन्ने चाहिँ जुन चिन्ता चाहिँ छ त्यसलाई पनि सम्बोधन गर्ने गरी मलाई लाग्छ एउटा ब्रोडर पोलिटिकल सहमति चाहिँ गर्न चाहिँ सकिन्छ। यस्तो बेलामा
कस्तो यस्तो खालको सहमति हुन सक्ला जस्तो जुन संवैधानिक बाध्यता छ जेठ 15 मा नै बजेट ल्याउनु पर्ने, त्यो मिति सार्ने गरी संशोधन हुन सक्छ, त्यतातिर इङ्गित गर्नुभयो या अरू केही हो?
होइन, अब सहमतिमा जे गर्दा पनि हुन्छ। संविधानले निश्चित गरेको चाहिँ डेटमा बजेट ल्याउँदा राजनीतिक चाहिँ पार्टीहरूले, सत्तामा बसेका दलहरूले राजनीतिक लाभ लिने ढङ्गले होइन, देशको वस्तुनिष्ठ आवश्यकतामा यथार्थमा उभिएर चाहिँ बजेट ल्याउने कुरामा परामर्श चाहिँ गर्न सक्छन् प्रमुख प्रतिपक्षी दलसँग। यो चाहिँ हाम्रो अभ्यास पनि चाहिँ हो। त्यसैले एउटा वस्तुनिष्ठ आवश्यकतालाई सम्बोधन गर्ने प्रयोजनको निम्ति बजेट आउने कुरामा केन्द्रित चाहिँ हुन सकिन्छ अथवा सहमतिमा चाहिँ अब जहाँ पुगिन्छ। यो विषय चाहिँ त्यति चाहिँ जटिल विषय हो भन्ने मलाई चाहिँ लाग्दैन। यो चाहिँ होइन, अब
तर यसो हेर्दा जटिल विषय पनि त हो नि होइन? जस्तो तपाईँहरू मानिलिउँ तपाईँहरू यति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, एमाले सरकारमा थियो भने पनि यहाँहरूले त्यो आवाज त उठाउनुहुन्थ्यो, अहिले एमाले जसरी उठाएको छ।
होइन, निश्चित रूपमा त्यसलाई मैले उहाँहरूले उठाएको यो कन्सर्न चाहिँ अस्वाभाविक हो भनेर चाहिँ म भनिराखेको चाहिँ छैन। तर यसलाई संविधानले निश्चित गरेको चाहिँ समयावधिमा बजेट ल्याउनु पर्ने बाध्यताको पृष्ठभूमिमा हेर्नु पर्यो र चुनावको तिथिमिति चाहिँ अहिले संयोगले चाहिँ सार्नुपर्ने, दुई चरणमा गर्नुपर्ने परिस्थिति बनेको हो। सरकारको चाहना सत्तारूढ चाहिँ दलहरूले चाहिँ एकै चरणमा चुनाव गर्नका निम्ति प्रयत्न त गरेकै हो नि, त्यो घोषित भएको पनि हो, त्योतर्फका चाहिँ सबै तयारीहरू चाहिँ पूर्णतातर्फ गएकै पनि चाहिँ हुन्। तर
प्रश्नसँग भन्दा जुन जेठ 15 को मितिलाई जुन जेठ 31 गतेको निर्वाचन पछि सार्ने गरी संविधान संशोधन गर्दाखेरि फरक पर्ला कि नपर्ला, के भन्नुहुन्छ एकदम प्रष्ट रूपमा भन्दाखेरि?
होइन, दुईटै कुरा हुन सक्दछ। यसलाई सार्नका निम्ति पनि राजनीतिक दलहरूका माझमा त्यही मुद्दाले चुनाव हुने नहुने हो, त्यसैमा चाहिँ अड्किएको हो भनेदेखि त्यो चाहिँ नेगोसिएबल चाहिँ हो त्यो विषय, होइन, त्यो सम्झौता गर्न सकिने चाहिँ विषय चाहिँ हो।
सार्न सकिन्छ,
र चुनाव गर्नका निम्ति चाहिँ यस्तो प्राविधिक कुरामा चाहिँ नअल्झिने, हाम्रो कन्सर्न चाहिँ केवल चुनावलाई प्रभावित गर्ने ढङ्गको बजेट नआओस् भन्ने प्रमुख प्रतिपक्षी दलको भनाइ हो भनेदेखि त्यसलाई रेस्पेक्ट गर्ने चाहिँ तपाईँलाई राजनीतिक चाहिँ बुद्धिमत्ता सत्तारूढ दलले चाहिँ देखाउनु पनि चाहिँ सक्दछ र बजेट निर्माण त्यही ढङ्गले हुन पनि चाहिँ सक्दछ।
त्यस्तो विश्वास दिलाउन सक्छ सत्तारूढ दलले?
अब त्यही मैले भने यो सबै कुरा चाहिँ राजनीतिक दलहरूको बीचको चाहिँ आपसी विश्वासको चाहिँ आधार कति बलियो चाहिँ छ, हामी कति एकअर्कासँग सहकार्य गर्ने चाहिँ मानसिकताले एकअर्काका विचारहरूलाई एकोमोडेट गर्ने ढङ्गले चाहिँ हिँडिराखेको चाहिँ छौँ, कति हामी आफ्ना पोजिसनमा चाहिँ आक्रामक बनेर चाहिँ कठोर बनेर चाहिँ अडिरहेको छौँ। लचकता देखाउनका निम्ति चाहिँ हामीहरू सबैको बुद्धिमत्ता त्यो ढङ्गको छ कि छैन त्यसमा चाहिँ निर्भर गर्छ। त्यसैले म फेरि पनि फर्केर भन्न चाहन्छु, मैले पटक पटक नेकपा एमालेलाई सङ्केत गरेर भने म यो कुरा हाम्रै पार्टीमा सत्तारूढ चाहिँ अरू घटक नेकपा माओवादी केन्द्रलाई पनि म यो कुरा भन्न चाहन्छु, हामी कसैले पनि एउटा कठोर पोजिसन लिने बेला चाहिँ होइन। यतिखेर हामीहरूले चाहिँ सहमतिकै निम्ति मेलमिलापकै चाहिँ बाटोमा जाने, सहकार्य गर्ने चाहिँ स्पिरिटमा चाहिँ यो समस्यालाई हेर्नुपर्दछ। म मधेस केन्द्रित दलहरू पनि जो अहिले चाहिँ एउटा पार्टीमा चाहिँ आबद्ध हुनुभएको चाहिँ छ र अर्को चाहिँ ठुलो सङ्घीय गठबन्धन, उसलाई पनि म चाहिँ भन्न चाहिँ चाहन्छु, उहाँहरूले पनि चाहिँ एउटा के छ भनेदेखि आन्दोलन र हामी मान्दैनौँ भन्ने चाहिँ यो आन्दोलनको मानसिकतामा चाहिँ मुलुकको यो चाहिँ गम्भीर समस्यालाई चाहिँ हेर्नु हुँदैन। सहमतिमा बस्ने, सहकार्य गर्ने र आज जे उपलब्धिहरू हासिल हुन सक्दछन् त्यसलाई लोकतान्त्रिक विधिबाट चाहिँ कन्सोलिडेट गर्दै आफ्ना चाहिँ एजेन्डाहरू फेरि लोकतान्त्रिक विधिबाट जनताका माझमा लैजाने र त्यसका पक्षमा जनमत निर्माण गर्ने बाटोमा जानुपर्ने हुन्छ।
अर्को कुरो, यो सरकार बन्दाखेरि नै 9 महिनापछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने त्यो खालको सहमति भएको भनेर जुन हामीले सुनेका थियौँ, अब 9 महिना त पुग्यो भनौँ, पुग्ने लाग्यो। यो वैशाख 31 को निर्वाचन 31मा भयो भने होला आशा गरौँ, त्यो लगत्तै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो फेरि?
सहमतिको स्पिरिट चाहिँ त्यही हो। वैशाख 31 को निर्वाचन पछाडि निर्वाचन प्रक्रियाको चाहिँ नेतृत्व गरिसके पछाडि चाहिँ नेकपा माओवादी केन्द्रको नेतृत्वले अर्को चाहिँ सरकार बन्ने, नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार बन्ने सहमति हो र मलाई लाग्छ त्यही सहमति अनुसार
भनाइको मतलब निर्वाचन यसरी बुझ्दा भयो, निर्वाचनको प्रक्रिया त सुरु भयो होइन, अब जस्तो 31बाट निर्वाचन भयो, जेठ 31, यो बिचमा नै सरकारको नेतृत्व त्यो सम्भावना छ।
हो नयाँ सरकार बन्ने चाहिँ समझदारी र सम्भावना त्यही नै हो। त्यही होइन, मलाई लाग्छ त्यही हो समझदारी।
के भइरहेछ राजनीतिक तहमा यो विषयमा के संवाद छ?
दुईटा प्रमुख दलहरूको माझमा चाहिँ यो ढङ्गको समझदारी चाहिँ छ। यसमा कहीँ अपत्यार गर्नुपर्ने केही कारण र आधारहरू चाहिँ हामी देखिरहेका चाहिँ छैनौँ अहिले।
जेठ 31 अगावै नेपाली काङ्ग्रेसका सभापति या अरू कोही भनौँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
अब राजनीतिक दलहरूको बिचको समझदारी त्यही हो, दुईटा प्रमुख दलहरूको बिचमा भएको समझदारी त्यही नै हो।
निर्वाचन सम्पन्न भइसकेपछि नेतृत्व लिनुहोस् भनेर भन्नुहोला उहाँहरूले, मान्ने कि नमान्ने काङ्ग्रेसले?
निर्वाचन पछाडि
निर्वाचन पछाडि जुन दोस्रो चरणको निर्वाचनपछि सरकारको नेतृत्व लिनुहोस् भनेर माओवादी केन्द्रले त्यो प्रस्ताव गर्ला।
होइन, मलाई त्यो समस्या चाहिँ अहिले सत्तारूढ घटकमा पटक्कै छैन। त्यो कुरा मलाई लाग्छ अहिले हामीहरूले चर्चा गरिराख्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। दुईटा दलका बिचमा जे समझदारी भएको चाहिँ छ त्यो चाहिँ एउटा स्ट्रङ फाउन्डेसनमा चाहिँ भएको हामीले चाहिँ बुझेका चाहिँ छौँ, मानेका चाहिँ छौँ र त्यही समझदारी अनुरूप चाहिँ नेतृत्व चाहिँ परिवर्तन चाहिँ हुन्छ।
अब हिजो नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गर्यो, त्यसको संयोजक यहाँ नै हुनुहुन्थ्यो। जुन खालको घोषणापत्र ल्यायो नेपाली काङ्ग्रेसले अति नै महत्वाकांक्षी भयो। यो चुनावपछि नेपाली काङ्ग्रेसले नै यो घोषणापत्रमा भएका विषयहरूलाई, कुराहरूलाई सम्झिन सक्ने हो कि होइन भनेर यस्ता खालका टिप्पणीहरू हुन थाले बजारमा, के भन्नुहुन्छ?
होइन, मलाई लाग्छ हेर्नुहोस्, यो महत्वाकांक्षी त छ यस अर्थमा कि हामी देशको चाहिँ एउटा निश्चित समय सीमाभित्र देशमा एउटा व्यापक चाहिँ परिवर्तन गर्छौँ, आर्थिक रूपले सामाजिक रूपले चाहिँ एउटा ठुलो रूपान्तरणको बाटोमा देश जान्छ भन्ने हो। यो महत्वाकांक्षी चाहिँ होइन यस अर्थमा कि यिनै चाहिँ हाम्रा लक्ष्यहरू चाहिँ राष्ट्रका लक्ष्यहरू पनि चाहिँ भएका चाहिँ छन्। यिनै लक्ष्यहरूको सेरोफेरोमा चाहिँ अन्तर्राष्ट्रिय समुदाय जो नेपालको विकास प्रक्रियामा चाहिँ सहयोगी चाहिँ बनिराखेको चाहिँ छन्, उनीहरूको पनि विकासको चाहिँ करिब करिब यस्तै लक्ष्य प्रस्तावित भइराखेको चाहिँ अवस्था हो। महत्वाकांक्षी यस अर्थमा पनि होइन कि बितेको 15 वर्षमा सन् 2000 देखि 2015 सम्ममा सहस्राब्दी विकास लक्ष्य जुन राष्ट्रको लक्ष्य चाहिँ थियो, हाम्रा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पार्टनरहरूको चाहिँ साझा लक्ष्य चाहिँ थियो, ग्लोबल एउटा चाहिँ कमिटमेन्ट चाहिँ थियो, त्यसका कतिपय चाहिँ प्रावधानहरू उद्देश्यहरू चाहिँ हामीहरूले लक्ष्यहरू हासिल गर्न चाहिँ सक्यौँ। खास गरी चाहिँ बाल मृत्युदर, मातृ मृत्युदर, औसत चाहिँ तपाईँलाई चाहिँ आयु नेपालीहरूको स्कुलको चाहिँ इनरोलमेन्टको चाहिँ विषयहरूमा चाहिँ ठुलो उपलब्धि चाहिँ हासिल भयो। महत्वाकांक्षी यस अर्थमा पनि होइन कि हामीले आगामी 10 वर्षसम्म 7 देखि 10% आर्थिक वृद्धि दर हासिल गर्नुपर्दछ, गर्न सक्दछौँ भन्ने कुरा राखेको चाहिँ छौँ। आज म तपाईँसँग यो संवादमा बस्दा आजै मात्र तथ्याङ्क चाहिँ बाहिर आएको चाहिँ छ, देशले चाहिँ झन्डै 7% आर्थिक वृद्धि दर हासिल गरेको चाहिँ तथ्य आइराखेको चाहिँ छ।
यो मान्छेहरूले अलिकति महत्वाकांक्षी हुन्छ नि, कति यहाँहरूको दलको मात्रै कुरा नगरौँ, जति पनि दलहरूका चुनावी घोषणापत्रहरू सार्वजनिक हुन्छन् त्यो लगत्तै सामाजिक सञ्जालहरूमा यो भन्नका लागि भनिएको हो होइन, चुनावका लागि देखाउने यो एउटा दाँत मात्रै हो भनेर धेरैले टिप्पणी गर्छन्। यो चाहिँ राजनीतिक दलका जुन चुनावी घोषणापत्रहरूप्रति जनतालाई किन विश्वास नभएको होला र जनतालाई विश्वास हुने गरी त्यस्ता घोषणापत्रहरू तयार गर्न सकिन्न?
होइन, मलाई फेरि पनि भन्न दिनुहोस्, मलाई लाग्छ मैले तपाईँलाई पनि यहाँ अहिले चाहिँ सम्प्रेषण राम्रैसँग गर्नुपर्ने आवश्यकता देखेँ। सरकारको अहिले लक्ष्य चाहिँ छ, हामी चाहिँ गरिबीको रेखामुनि रहेको चाहिँ जनसङ्ख्याको हिस्सा यो 25 वर्ष अगाडि 49% हिस्सा जनसङ्ख्याको चाहिँ 49% हिस्सा गरिबीको रेखामुनि चाहिँ थियो। सहस्राब्दी विकास लक्ष्यमा यसलाई हामीले आधा गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ थियो, त्यो घटेर अहिले चाहिँ 21%मा चाहिँ आएको चाहिँ छ र यसलाई अझ हामी घटाएर चाहिँ 14औं जुन योजना चाहिँ छ यो 17% हाराहारीमा ल्याउँछौँ भन्ने चाहिँ लक्ष्य चाहिँ छ। यो चाहिँ तपाईँलाई चाहिँ राष्ट्रको चाहिँ लक्ष्य हो। अहिले चाहिँ दिगो आर्थिक विकासको चाहिँ लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोल जुन राष्ट्रको पनि लक्ष्य हो र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ मित्रहरूको पनि चाहिँ साझा प्रतिबद्धता चाहिँ हो। यो हासिल गर्ने दिशामा हामीले चाहिँ नेपालमा गरिबीको रेखामुनिको चाहिँ जुन सङ्ख्या चाहिँ छ त्यसलाई चाहिँ 5% भन्दा तल ओह्राल्छौँ भन्दा यो धेरै अस्वाभाविक चाहिँ हुँदैन। हामीले चाहिँ तपाईँलाई मध्यम आय भएको राष्ट्रको रूपमा नेपाललाई रूपान्तरित गर्छौँ भनेर भन्दा अहिले चाहिँ हामी चाहिँ 850 US डलरको हाम्रो पर क्यापिटा चाहिँ जिडिपी हाम्रो रहेको अवस्थाबाट अबको चाहिँ 75-76 सम्ममा चाहिँ हामी चाहिँ झन्डै तपाईँलाई 1100 1200 को चाहिँ हाराहारीमा चाहिँ हाम्रो पर क्यापिटा जिडिपी पुग्छ भन्ने चाहिँ अनुमान प्रक्षेपित गरिरहेको चाहिँ छ राष्ट्रले। र अबको 10 वर्षमा चाहिँ मध्यम आय भएको चाहिँ राष्ट्रको चाहिँ गतिशील राष्ट्रको रूपमा पुग्दैन भन्ने कुरा चाहिँ होइन। त्यसको चाहिँ एउटा पोजिटिभ आधारहरू के छ भनेदेखि, जस्तो म अघि भन्दै थिएँ, आजैको तथ्याङ्क हो कि हामी 7% आर्थिक वृद्धि दर हासिल गरिरहेको चाहिँ छौँ। अब हामी ऊर्जाको आपूर्ति नेपालमा सुधार भएको चाहिँ अवस्था चाहिँ छ। धेरै ठुलो द्वन्द्वहरू चाहिँ हडतालहरू चाहिँ अब राष्ट्रिय राजनीतिमा चाहिँ छैनन्, हुँदैनन् भन्ने चाहिँ विश्वास चाहिँ गर्न सक्ने आधारहरू चाहिँ छ। ठुला राजनीतिक दलहरूको आर्थिक चाहिँ नीतिमा करिब करिब चाहिँ समान दृष्टिकोणहरू बन्दै गएको चाहिँ छ। हाम्रो पार्टीको सभापति शेरबहादुरजीले, नेकपा एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओलीजीले, प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालजीले चाहिँ लगानी चाहिँ सम्मेलनमा चाहिँ उभिएर एउटै भाषामा चाहिँ सारा संसारभरिका लगानीकर्ताहरूलाई मेसेज चाहिँ दिनुभयो। भनेपछि हाम्रा नीतिगत अडानहरूमा चाहिँ धेरै ठुलो पृथकता चाहिँ छैन। हाम्रा प्राथमिकताका क्षेत्रहरू तय भए, कृषिमा रूपान्तरण गर्न जरुरी छ भनेर सबै पार्टी भन्दै चाहिँ छौँ। ऊर्जा हाम्रो प्राथमिकताको क्षेत्र हो, पर्यटनमा फोकस गर्नुपर्दछ र यी सबै सम्भावनाका ढोकाहरू चाहिँ खोलेर देशभित्रको पुँजी र अन्तर्राष्ट्रिय लगानी ल्याउने कुरामा सबै हामी एक ठाउँमा उभिएका छौँ र अहिले हामी स्थानीय सरकार बनाउँदै चाहिँ छौँ, जसले तल्लो तहमा बलियो ढङ्गले चाहिँ विकास प्रक्रियाहरूलाई गति प्रदान गर्न सक्दछ। यो पृष्ठभूमिमा
एकदम सबैले बुझ्ने गरी हुन्छ नि, यहाँहरूको घोषणापत्र आयो जुन सञ्चार माध्यमहरूमा पनि सार्वजनिक भइसकेको छ। यद्यपि यति बेला टेलिभिजन हेरेर जो जो बस्नु भएको छ सबैले बुझ्ने गरी भनिदिनुहोस् कि स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले जुन जुन ठाउँमा जित हासिल गर्छ त्यो ठाउँका जनताले के पाउँछन्, कस्तो परिवर्तन हुन्छ ती ठाउँका जनताको जीवनस्तर?
होइन, म अघि भन्दै चाहिँ थिएँ, स्थानीय तहका जे अधिकारहरू संविधानमा चाहिँ अनुसूचीमा, संविधानको अनुसूचीमा चाहिँ छन्, तिनैको सेरोफेरोमा रहेर तिनै विषयवस्तुहरूमा केन्द्रित भएर नीति र कार्यक्रम स्थानीय सरकारहरूले बनाउनु पर्दछ भन्ने काङ्ग्रेसको घोषणापत्रको चाहिँ संरचना त्यस्तो चाहिँ छ, जहाँ चाहिँ कृषिको चाहिँ आधुनिकीकरणको कुरा छ।
एकदमै
कृषिमा चाहिँ हाम्रो चाहिँ बालीहरू परम्परागत चाहिँ बाली र चाहिँ प्रविधिको प्रयोगबाट चाहिँ हामी चाहिँ उच्च मूल्यका चाहिँ बाली लगाउने र आर्थिक चाहिँ तपाईँलाई रूपान्तरण कृषिको चाहिँ आधुनिकीकरणको बाटोमा चाहिँ जानुपर्दछ। प्रविधिको चाहिँ प्रयोग, अरू चाहिँ इनपुटहरूको प्रयोग, पर्यटनमा चाहिँ स्थानीय समुदायको सहभागिताबाट, निजी क्षेत्रको सहभागिताबाट चाहिँ एउटा व्यापक सञ्जालको निर्माण गर्नुपर्दछ, जसले चाहिँ पर्यटनमा चाहिँ गुणात्मक चाहिँ फड्को चाहिँ मार्न सकिन्छ, आय आर्जन र रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। यो चाहिँ स्थानीय सरकारको काम हो। माध्यमिक शिक्षालाई चाहिँ अनिवार्य, निशुल्क, गुणस्तरीय चाहिँ शिक्षा, आधारभूत स्वास्थ्य सुविधा चाहिँ गाउँ गाउँमा चाहिँ पुर्याउने, प्राविधिक शिक्षालयको चाहिँ स्थापना चाहिँ स्थानीय सरकारले हरेक गाउँपालिकामा चाहिँ गर्ने, 15 बेडको चाहिँ हस्पिटल चाहिँ पुर्याएर चाहिँ आधारभूत स्वास्थ्य सुविधा चाहिँ पाउने, युवा उद्यमीको निम्ति चाहिँ तपाईँलाई एउटा चुनौती कोष खडा गरेर चाहिँ युवा उद्यमीले 25% लगानी गर्न खोज्दा 25% सरकारले चाहिँ अनुदानको रूपमा चाहिँ दिने र 50% ब्याङ्कबाट चाहिँ सहुलियतमा ऋण लिएर उद्यमशीलता प्रवर्धन गर्ने कुरा, 12 कक्षा पढ्दै गरेका चाहिँ विद्यार्थीहरू जो सहभागी भएका चाहिँ छन् उनीहरूलाई स्थानीय प्रशासनमा इन्टर्नसिप गर्न लगाएर त्यहाँ काम गर्ने केही समयको निम्ति काम गर्ने चाहिँ प्रक्रियालाई अगाडि बढाएर चाहिँ स्थानीय सरकारमा हामी चाहिँ उसको सेवा प्रवाह गर्ने गुणस्तरीयता वृद्धि गर्न सक्दछौँ। इन्फर्मेसन टेक्नोलोजीको प्रयोग स्थानीय प्रशासनमा हुन सक्दछ। हामीले आधुनिक चाहिँ सेवा केन्द्रहरूबाट एकै द्वारबाट चाहिँ सेवा प्रवाह गर्न सक्ने स्थानीय सरकार बनाउनु पर्ने चाहिँ हुन्छ। किसानहरूको चाहिँ समूहको निर्माण भएको छ। समुदायले वन जङ्गल हाम्रो प्राकृतिक स्रोत सम्पदाको चाहिँ उपयोगमा जुन भूमिका खेलेको चाहिँ छन्, सहकारी आन्दोलनको जुन भूमिका चाहिँ छ त्यसलाई व्यवस्थित गरेर चाहिँ समुदायको, सहकारिताको, निजी क्षेत्रको उद्यमशीलता र राज्यको चाहिँ अग्रसरतालाई चाहिँ मिसाएर चाहिँ हामी एउटा चाहिँ सिनर्जीको उत्पादन गर्छौँ। एउटा चाहिँ ठुलो तपाईँलाई चाहिँ ऊर्जाको चाहिँ उत्पादन चाहिँ हुन्छ, आर्थिक गतिविधिहरू तीव्र हुन्छन्। र अघि मैले भनेको राष्ट्रिय एउटा लक्ष्य कि 10 वर्षभित्र चाहिँ नेपालको कायाकल्प गर्न सकिन्छ, 10 वर्षभित्र चाहिँ 5%मा ओह्राल्न सकिन्छ, 15 देखि
ठिक छ। अन्त्यमा हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। बोल्दै हुनुहुन्थ्यो, मैले विषयमा रोकेँ। जुन अहिले घोषणापत्र यहाँहरूले सार्वजनिक गर्नुभयो होइन, विगतका चुनावमा सार्वजनिक गरिएका ती घोषणापत्र कति चाहिँ पुरा गर्यो नेपाली काङ्ग्रेसले र अहिलेको घोषणापत्र हेरेर नेपाली काङ्ग्रेसलाई किन पत्याउने जनताले?
होइन। किन पत्याउने होइन, विगत 25 वर्षको चाहिँ एउटा तस्बिर पनि हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेको चाहिँ छौँ। 25 वर्ष अगाडि हामी कहाँ थियौँ र आज चाहिँ कहाँ छौँ भन्ने कुरा।
म अघि पनि भन्दै थिएँ, 54 वर्षको औसत आयु थियो नेपालीहरूको, आज 71 वर्षको हाराहारीमा चाहिँ नेपालीहरूको औसत आयु चाहिँ पुगेको चाहिँ छ। बाल मृत्युदर अत्यधिक चाहिँ थियो, त्यो आज चाहिँ घट्दै चाहिँ गएको चाहिँ छ, तीव्र गतिले घटिराखेको छ। मातृ मृत्युदर चाहिँ घटिराखेको चाहिँ छ। विद्यालयमा चाहिँ पढ्न जाने चाहिँ छात्र छात्राहरूको सङ्ख्या बढेको चाहिँ मात्र चाहिँ होइन, महिलाहरूको चाहिँ छात्राहरूको चाहिँ उपस्थिति समान ढङ्गले छात्र सरह चाहिँ अगाडि बढ्दै गएको छ। 15 वर्षदेखि 24 वर्षसम्मको युवाहरूको चाहिँ समूहमा साक्षरता 90% हाराहारीमा चाहिँ पुगेको चाहिँ छ। पूर्वाधारको चाहिँ क्षेत्रमा सडक यातायातको चाहिँ सञ्जाल देशभरि चाहिँ फैलिएको छ। झन्डै 80,000 किलोमिटर चाहिँ बाटो चाहिँ तपाईँलाई चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बनेको चाहिँ छ। तपाईँलाई चाहिँ झन्डै 30,000 किलोमिटर चाहिँ पक्की सडक र चाहिँ ग्रामीण बाटा काङ्ग्रेसले अगाडि सारेको नीतिगत चाहिँ सुधारका कारणले, संरचनागत सुधारका कारणले।
यो काङ्ग्रेसका कारणले भएको।
त्यसैले मैले अगाडि चाहिँ भने एउटा यस्तो चरण चाहिँ थियो जहाँ निजी क्षेत्रलाई विकासको चाहिँ इन्जिन बनाउने चाहिँ भूमिकाका बारेमा चाहिँ शङ्का गर्ने चाहिँ धेरै विचार र चाहिँ धारणाहरू चाहिँ थिए। आज हामी सबै एक ठाउँमा उभिएको चाहिँ छौँ। निजी क्षेत्रको भूमिका चाहिँ छ, राज्यको चाहिँ भूमिका
ठिक छ, जे जे कारणले काङ्ग्रेसका कारणले जे जे भयो भनेर यहाँले भन्नुभयो, एउटा तितो यथार्थ जुन प्रत्येक वर्ष अब 3 देखि 5 लाख रोजगारी सृजना गर्ने भन्ने यो घोषणापत्र छ क्यारे, घोषणापत्रमा छ। सयौँ युवाहरू जे जे भयो यहाँले भन्नुभयो, त्यो सँगै सयौँ युवाहरू जुन वैदेशिक रोजगारीका लागि जो जो जान बाध्य भए, त्यो पनि त यहाँहरूकै कारणले होला नि।
हो। त्यो निश्चित रूपमा राष्ट्रिय राजनीतिमा देखा परेको हिंसात्मक चाहिँ द्वन्द्वको र राजनीतिक अस्थिरताको चाहिँ परिणाम हो, जहाँ रोजगारीका सम्भावना वर्षेनी चाहिँ तपाईँले चाहिँ लेबर मार्केटमा आइराखेका युवाहरूलाई रोजगारी दिन सक्ने चाहिँ एउटा चाहिँ बलियो चाहिँ सरकार, स्थिरता नभएको चाहिँ मुलुक, हिंसात्मक द्वन्द्वले चाहिँ आफ्नो गाउँमा चाहिँ बस्न नसक्ने परिस्थिति, आफ्नै देशमा शरणार्थी भएर बस्नुपर्ने परिस्थिति हुँदाको पीडाहरू, त्यसको चाहिँ परिणाम चाहिँ हो यो। त्यसैले म फेरि पनि भन्छु, थुप्रै चाहिँ मानिसहरूको त्यो ढङ्गको टिप्पणी मैले सुनेको चाहिँ छ। ठुलो नेता भनाउँदाहरूले पनि जसले चाहिँ ध्वंसको चाहिँ राजनीति गर्नुभयो, एकातिर चाहिँ सरकारले चाहिँ सडक चाहिँ बनाउँदै चाहिँ जाने, पुल पुलेसा चाहिँ बनाउँदै जाने, अर्कोतिर ध्वंस मचाउँदै जाने प्रवृत्ति पनि चाहिँ मुलुकमा विद्यमान चाहिँ थियो। त्यो हिंसात्मक चाहिँ द्वन्द्वको चाहिँ पीडाबाट देश नगुज्रिएको भए, राजनीतिक अस्थिरताको चाहिँ पीडाबाट देश नगुज्रिएको चाहिँ भए, हामीले जे जति अघि मैले भने 25 वर्षको अवधिमा आज तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, सञ्चारको क्षेत्रमा भएको परिवर्तनलाई तपाईँ एकछिनको निम्ति दृष्टिपात चाहिँ गर्नुहोस्। तपाईँको पिँढीको चाहिँ मानिस नेपालको सञ्चार क्षेत्रमा एउटा गोरखापत्र, एउटा नेपालको टेलिभिजन र रेडियो नेपालको युगमा भएको चाहिँ हाम्रो सञ्चार क्षेत्र आज युगान्तकारी परिवर्तनमा चाहिँ तपाईँ आफूलाई पाइराख्नु भएको चाहिँ छ। तपाईँको पुस्ताको चाहिँ मानिस हजारौँको सङ्ख्यामा यो संरचनामा हुनुहुन्छ। नेपालको ब्याङ्किङ सेक्टरमा, नेपालको हवाई यातायातको चाहिँ क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा आएको परिवर्तन यिनै नीतिगत परिवर्तनका परिणामहरू चाहिँ हुन्। तर गर्न थुप्रै कुराहरू चाहिँ सकिन्थ्यो। धेरै राजनीतिक अस्थिरता र हिंसात्मक द्वन्द्वले ती सम्भावनाहरू बिथोलिएको छ। त्यसैले हामी आज पीडाका साथी भन्छौँ कि जति नेपाली युवाहरूले चाहिँ देश बाहिर जानुपर्ने परिस्थिति भयो, अब उनीहरूलाई चाहिँ फर्किएर नेपाल आउने परिस्थितिको निर्माण गर्नुपर्दछ। उनीहरूले चाहिँ हासिल गरेको दक्षता, सिप र पुँजीको चाहिँ प्रयोगबाट हामीले नेपाली समाजको रूपान्तरणलाई बल पुर्याउनुपर्छ भन्ने हाम्रो धारणा।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद रोहितजी।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका नेता महेश आचार्यसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।